व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, खँदिलो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक। व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, खँदिलो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक। पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै, पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै, चार पंक्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक, चार पंक्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक। हजुर, मैले बुझेको मुक्तकको परिभाषा मुक्तकमै राख्ने धृष्टता गरेँ। म मुक्तक भनेकै थोरैमा धेरै, बिन्दुमा सिन्धु अटाउने काव्यकला हो, त्यो हामी सबै परिचित छौँ। र आज यी र यस्तै मुक्तकहरू आज विमोचित भएका छन् चौसुलको माध्यमबाट डाक्टर रूपक श्रेष्ठका। आजका हाम्रा 13औं वार्षिक उत्सव मुक्तक प्रतिष्ठानको कार्यक्रमका प्रमुख अतिथि, म अझ अगाडि म कवि जोड्छु अझै, किनभने हाम्रा आजको प्रमुख अतिथिज्यूको उहाँको राष्ट्रिय धरोहरको त्यो धरहराको उचाइ त छँदैछ, कवि पनि हुनुहुन्छ। त्यसको सानो प्रमाण अघि हजुरहरूले सुनि पनि हाल्नुभयो। अब म त अघि कतिसम्म भने हाम्रो प्रमुख अतिथिको जुन भनाइ र ऊ आइसके पोख्तकको बारेमा, पोखराको बारेमा यो सबै आइसक्दा मसँग त बोल्ने त त्यो छिप र त्यो ढङ्ग त कहाँ भनेर मलाई त्यो तास खेल्नेले भन्छ नि, मेरो त जोकर पनि आएन, पप्लु पनि आएन, हाफ दिए भन्छ नि, म त्यतिसम्मको अवस्थामा पुगेको छु। तर पनि एउटा कार्यक्रमको सिलसिला हो, मैले यो भूमिका निभाउनै पर्छ। र आजका प्रमुख अतिथि हाम्रा सम्माननीय प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यू, त्यस्तै वरिष्ठ समालोचक प्राडा लक्ष्मण प्रसाद गौतमज्यू, पुरस्कृत व्यक्तित्व मुक्तकलाई 5 दशकसम्म पोखरामा टिकटमा मुक्तकको कार्यक्रमको प्रणेतादेखि लिएर आजसम्म पनि मुक्तक प्रतिष्ठानको सल्लाहकारको उस हैसियतदेखि लिएर आज पर्यन्तसम्म मुक्तक लेखनमा यसरी अहोरात्र आफ्नो किसिमको जुन योगदान दिनुहुने, आज पुरस्कृत हुनुहुने उषा शेरचन दिज्यू। त्यस्तै आज बेलायतमा बसेर मुलुकदेखि 25 वर्ष हुँदैछ विदेशमा बसेको, एक्लो बृहस्पति भने जस्तै एक्लै उहाँ बसेर अरू संस्थाका साथीहरू मुक्तक प्रतिष्ठान शाखाका अध्यक्षलाई सम्पूर्ण पनि सबै योगदान राम्रो छ उहाँहरूको। र पनि एज ए सल्लाहकार, अब उहाँले अघि पनि भन्नुभयो सन्दर्भले, म माफ गर्नु, मैले सम्बोधनकै सिलसिलामा उहाँहरूको योगदानको पनि जोड्दै लगिरहेको छु। उहाँले चाहिँ के भने यता अन्य शासकको अध्यक्षमै मुक्तक प्रतिष्ठानमा पनि बस्दाखेरि 10 वर्ष अलि मिलेर म सल्लाहकारमा बसेको हुँ भने, तर सल्लाहकारमा बसे तापनि उहाँले सम्पूर्ण मियोको काम मुक्तक प्रतिष्ठान बेलायत शाखालाई अघि बढाउने मात्रै होइन, मुक्तकलाई सम्पूर्ण युरोपमा अघि बढाउनुको लागि लेखन प्रशिक्षणदेखि लिएर विविध कार्यक्रम र यसको चाहिँ सप्रमाण चाहिँ अहिले भर्खरै विमोचित भएको छ। आज हाम्रो बेलायत शाखाको 10औं वार्षिक उत्सव चाहिँ पूर्ण भएको अवस्थामा स्मारिका करिब करिब 55-60वटा चाहिँ कार्यक्रमहरू उहाँले सफलीभूत गरिसक्नु भएको छ, जो अहिले हजुरहरूको हातमा एकछिनमा पर्नेछ। र यो सबै मेहनत गरेर ल चाहिँ जुन किसिमको एउटा भन्छ नि, एउटा सामाजिक कार्यकर्ताले अर्काको घरको व्यवहार सम्हाल्दा सम्हाल्दै आफ्नो नै हेर्न नभ्यायो भने जस्तो आफ्नै मुक्तक सङ्ग्रह निकाल्न नभ्याउने स्थितिमा पनि यस्तो पनि हुन्छ भाइ भनेर मैले कर गरेकै हो यो चौसुलको लागि। उहाँले ऊ चाहिँ आफूले गरिसक्नु भएको थियो अघि नै, यो उसमा पोख्तकलाई चाहिँ अङ्ग्रेजी उसमा चाहिँ, र यो चौसुल चाहिँ विशेष गरी मेरो आग्रहमा भाइले यति छोटो 18-20 दिनको यो तयारीमा म पनि विदेशमा थिएँ, फोनमा भाइ किनभने तपाईँले जति सहयोग गर्नु, जति चाहिँ मुक्तकको प्रवर्धनमा काम गर्नुभएको छ त्यो सबैले सबैतिर थाहा नहुन्छ, जसले प्रशिक्षण पाएका छ उहाँहरूलाई थाहा होला, उसको होला, तर यो सङ्ग्रहले पनि तपाईँले त्यो एउटा अर्को एउटा चाहिँ इँटा चाहिँ समाजले देख्ने हुन्छ भन्ने उसको अर्थमा र त्यो मेरो आग्रहलाई स्वीकारेर उहाँले हतारमा भने चौसुल चाहिँ ल्याइदिनु जो हजुरहरूको हातमा पर्दैछ त्यो देखाउनु। र त्योभन्दा बढी फेरि सबभन्दा पोख्तकलाई अङ्ग्रेजी अनुवाद यो यति स्तरीय भएको छ र मलाई के लाग्छ भने यो सानो सन्दर्भ मैले जोड्न चाहेँ, यो जुन फिट्जजेराल्डले चाहिँ हाम्रो उसको चाहिँ उमर खय्यामको रुबायतलाई त्यति राम्रोसित 18औँ शताब्दीमा आएर ट्रान्सलेट, 12औँ शताब्दीको चाहिँ गर्भमा बालुवा त्यो मरुभूमिको उसमा धेरै नै धमिलिसक्यो, के अरे पुरिसकेको थियो, तर उस फिट्जजेराल्डले पाउँदाखेरि उसको कमान्ड, भाषाको कमान्ड यो फारसी भाषा हुन भएको हुनाले इङ्ग्लिसमा यति राम्रोसित गरिदियो, आज फिट्जजेराल्डको कारणले उमर खय्याम जीवित छन् भने जस्तै त्यो इङ्ग्लिसमा जुन लाने कला हो अनुवादकको, यो साह्रै नै साह्रै गाह्रो काम हो। त्यो हामी सबैले नेपाली साहित्य आज त्यो पनि गुनासो हामी माझ छ, हाम्रो निबन्ध होस्, हाम्रो उपन्यास होस्, हाम्रो नाटक हो, अङ्ग्रेजीमा लान सके त भन्ने ऊ छ। तर डाक्टर रूपक श्रेष्ठ दुवै भाषामा बराबर कमान्ड हुँदा उहाँको दखल भएको हुनाले अङ्ग्रेजी पनि नेपाली पनि त्यति नै राम्रो मुक्तकार। अब स्थानगतमा त उहाँले पोख्तक मुक्त एउटा स्थान विशेषको एउटा उसमा त मुक्तक नै निकाल्नुभयो भने जस्तो भने तुक दोषका कुरा गर्छु। मेरो अगाडि यहाँ मदन नेपाल भाइ छ, हाम्रो निर्मल पराजुली, सुनिल भाइ भर्खर तपाईँहरू तुकको कुराहरू पनि गर्नुहुन्छ। अब कति हामी अग्रजहरूको त्यहाँ तुक पुगेन भन्नुहुन्छ है, तर सहज छैन। तर तुकलाई मात्रै सबै अघि अलिकति त्यो कुरामा हाम्रो प्रमुख अतिथिज्यूले उहाँले आफ्नो मुक्तक आजको बसाइ मात्रै मेरो हो, तर मैले आज जति सिकेँ जति सुने, तर मुक्त भन्दा भन्दा धेरै बन्धन पो हालिदियो कि यो हाम्रो रचना विधानले भनेर पनि उ गर्नुभयो। त्यस कारणले साह्रै साह्रै त्यो बन्धन छन्, भाव हो ठुलो पक्ष भनेको। र मुक्तकको जुन AABA formula चाहिँ पछ्याएकै हुनुपर्छ, अनुप्रासको उस पनि हुनैपर्छ। तर के अरे मेरो उसको चाहिँ 12% भने जस्तो सर्टेन उसमा चाहिँ ऊ चाहिँ त्यति साह्रै चाहिँ नामै त मुक्तक, मुक्तकलाई कति बाँध्ने भने मुक्त हुन दिउँ न तपाईँहरू। त्यस कारणले म यो विशेष गरी यो मदन भाइ जस्तो हामी अहिले जुन तुकान्तको र जसरी गजलमा बहरको उसमा लागिराख्नु भएको छ नि, त्यो पक्षसित मैले उ गर्न चाहेको हुँ। त्यस कारणले मुक्तकलाई भाव र उसको अर्थमा त्यसो भने मुक्तक सानो छ आकारमा, तर यसलाई के भन्ने, त्यही भएर मैले कहिलेकाहीँ भन्ने गर्छु सिर्जनालाई आकारमा नापिनु हुँदैन, यो त भावको गहिराई र उचाइमा नापिने चिज हो भनेर म भन्ने गर्छु। त्यही कारणले मुक्तकको आफ्नै विशेषता छ। र यसै सन्दर्भमा डाक्टर रूपक श्रेष्ठ भाइलाई अर्को चाहिँ पनि मेरो के छ भने उसमा तपाईँले यति हतारमा र खास गरी मेरो अनुरोधमा जुन यो किसिमको उ गर्नुभयो, यो साह्रै उदाहरण। र तपाईँको पोख्तकको अङ्ग्रेजी उसले चाहिँ नेपाली मुक्तक साहित्यले धेरै ठुलो फड्को मारेको छ। यसभन्दा अघि दुईटा सिर्जना मुक्तक सङ्ग्रहको अनुवाद भयो। म त सबै ठाउँमा साँची बस्नुपर्ने आज अग्रज भनौँ कि अझै त्यो पहिला दुईटा भोटो फटालेको हुनाले पुग्छु जहीँ तहीँ पुग्नुपर्छ, बोलाउँछन् दाइ भनेर म पुग्छु र आएको। तर यो स्तर यो ऊ चाहिँ बहुत गाह्रो छ अन्त भेट्न। र तपाईँले दुवै भाषामा तपाईँको समान दखल भएको हुनाले यो उसले चाहिँ हाम्रो एउटा इतिहास रचेको छ भन्छु म यो उसले यो मुक्तकसँग। किनभने तपाईँको त्यो जुन अनुप्रास जुन हामी भन्छौँ, तुकान्त भन्छौँ नि, अङ्ग्रेजीको भर्स हेर्नुहोस् त, त्यो शब्द कति ठाउँबाट कति उसमा ऊ के अरे उसको गोपालयोञ्जन दाईको एउटा गीत छ, गीत चोरी ल्याएँ सागरबाट आकाशको निलो गहिराईबाट भन्छ के भन्दाखेरि शब्द लिन त कहाँ कहाँ पुग्नुपर्छ, सिर्जना कहाँ कहाँ पुग्न, त्यो शब्दको जुन तुकान्तहरू छ नि भर्सहरू सम्पूर्णमा भर्स पुरा भर्स पुगेको छ। यस अघि गरेका मुक्तकहरू भर्स कता छ, भाव आफ्नै किसिमले ट्रान्सलेट भएको छ। यो चिजको समस्याहरू भयो भने मैले कसैलाई उ गर्नु खोजेको पनि होइन यो, तर आज जे आयो यो साह्रै स्तरीय र नेपाली मुक्तक साहित्यले अन्तर्राष्ट्रिय मुक्त उसमा चाहिँ साहित्यमा के अरे यो मुक्तक साहित्यको लागि ठुलो एउटा मानक बनेको छ, एउटा ठुलो फड्को मारेको छ। यसको लागि हामी सबै मुक्तक प्रेमीको तर्फबाट डाक्टर रूपक श्रेष्ठ भाइलाई धेरै धेरै साधुवाद छ। अब रह्यो अब हाम्रो प्राडा लक्ष्मण गौतमज्यूको जुन यो छ, उहाँ त साँच उसमा के अरे पोखरा घोषणापत्रदेखिको उसलाई ल्याएर आज यो बृहत एउटा यो मुक्तक रचना विधान जुन तपाईँले बनाइदिनु भयो, यति डिटेलमा छ। यो मुक्तकमा कमाको प्रयोगको उसमा पनि छ भने हाम्रो शास्त्रीय उसलाई पनि उहाँले त्यो प्रयोगमा ल्याउन भ्याउनु भएको छ र अहिले वर्तमानको कन्टेम्पोरेरी उसमा चाहिँ मुक्तक लेखनको चाहिँ उ गर्नु, त्यस कारणले यो साह्रै सराहनीय काम भएको छ। हामीलाई ठुलो गुण लाउनु भएको छ र यस्तो गहन तपाईँको मुक्तक यो लेखन जुन ऊ छ के अरे रचना विधान प्रसारण के अरे प्रकाशित गर्ने यो हाम्रो लागि गौरवको पनि ऊ हो। अब हाम्रो श्री ओम श्रेष्ठ भाइ कसो भने पोखराको 13 वर्ष अगाडि पोखराको उसको साँची पनि उहाँ पोखरा घोषणापत्र तयारी गर्दाखेरिको पनि भएन भाइ, अब यो 3 वर्ष अगाडि दुई भाइ सल्लाह भयो, भाइ अब यसो गरौँ, यो मुक्तक चाहिँ किन मुक्तकारको मात्रै, सबै स्रष्टा मुक्तकार एउटा अभियान थाल भन्दा हुन्छ र यो त ठिक कुरा भने उहाँले तुरन्तै सहमति जनायो। हामी दुई टोली मिलेर मुक्तक प्रतिष्ठान र हाम्रो नेपाल स्रष्टा समाज मुक्तक मुहिम भन्ने, त्यहाँ चाहिँ तपाईँको 90 वर्षको के अरे हाम्रो निबन्धकार तेजस्वरूप बाबु गङ्गको पनि त्यहाँ ऊ छ, नगेन्द्र राज दाईको पनि छ, हाम्रो उसको चाहिँ भने नि भागीरथी श्रेष्ठ दिदीको पनि छ। भन्दा नि यो सबै चिज के हो भने प्रयोगमा हामी र अरूलाई पनि मुक्तकप्रतिको आकर्षण, मुक्तकप्रति बुझ। अझ भागीरथी श्रेष्ठ दिदीलाई एकचोटि भेट्दाखेरि भन्नु नै भयो, ए मुक्तक त मैले पनि लेखेको, म पनि अब मुक्तकार म पनि लेख्छु भन्नु भन्न खोजेको के हो भने मुक्तकलाई कहिलेकाहीँ त्यो जमाना जब 70 साल अगाडि हामीले के फिल हो, एउटा त अनुहारमै समस्या मुक्तक चिन्ने, 3 पङ्क्ति पनि मुक्तक, 2 पङ्क्ति मुक्तक, 2 पद्य पनि 9 पङ्क्ति पनि मुक्तक चिन्ने कसरी, हाइकु तङ्का पनि सबै त्यहाँ हालिदिएपछि झन् त्यो त महाखिचडी भयो भने म कहिले कहिले झोकिलो भाषामा बोल्ने गर्थेँ के मुक्तक खिचडी हो भन्थेँ कहिलेकाहीँ, के त्यसो भए के कविताको पारा आएन, कविता बिग्रियो भने मुक्तक भनिदिने हो। त्यो स्थितिबाट गुज्रेपछि हाम्रो रमेश पौडेल भाइ चाहिँ भेट भएपछि मेरो दुईवटा मुक्तक सङ्ग्रह आइसकेको थियो नेपाल टेलिभिजनमा उहाँको कार्यक्रम बिम्ब प्रतिबिम्ब कार्यक्रमपछि रमेश भाइ दाइ यो एउटा चाहिँ उस अलिकति यो सुधार गर्नु, यो चतुष्पदीय राजमार्ग रुबायत शैलीको उसमा हामी एउटा अभियान गर्नुपर्ने भयो, तपाईँ अघि लाग्नु, म साथ दिन्छु, हामी साथ दिन्छौँ भनेर हिजो पनि यो अन्तर्ध्वनि कार्यक्रम नेपाल टेलिभिजनमा यो के अरे हाम्रो त्यो सुरुको जुन कहाँबाट चाहिँ ऊ सूत्रधार मध्येमा चाहिँ रमेश पौडेलजी पनि मैले नाम लिएको छु, त त्यो चाहिँ मैले हेर्न चाहिँ भ्याएन, अस्ति आइतबार म विदेशमा परेँ र किनभने गुण भन्ने चिज भुल्न हुँदैन, हरेक पुस्ताको यसमा मेहनत परेको छ र हामीले गरेको योगदानको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। त्यस्तै हाम्रो बहुमुखी हाम्रो प्रतिभा छ, हाम्रो अहिले वर्तमान भर्खरै उपाध्यक्षमा धेरै समय अहिले 13 वर्षदेखिको साँचो अहिले उपाध्यक्ष हुनुहुन्छ राधेश्याम लेकाली भाइ। काम पर्यो, यो पर्यो, त्यो पर्यो भने दाइ म छु भनेर एकदम ऊ चाहिँ गर्दाखेरि यस्तो किसिममा यो चाहिँ यो एउटा के भने एउटा बल एउटा ऊ चाहिँ हाम्रो यस्तो मिलेको छ। त्यस्तै अघि केशव सिग्देल सरले पनि आफ्नो किसिमको के अरे शास्त्रीय कुराहरूलाई ल्याएर अङ्ग्रेजी साहित्यको उसलाई ल्याएर पोख्तकको बारेमा जुन किसिमको हामीलाई उ गरिदिनु भयो, ज्ञान एउटा ऊ चाहिँ दिनुभयो, जानकारी, त्यसको लागि पनि हामी आभारी छौँ। साथै यहाँ उपस्थित हुनुभएर अब मलाई सबै किशोर पहाडी, हाम्रो के अरे थापाजी, हाम्रो सम्पूर्ण हुनुहुन्छ, सबैलाई उ गर्दा सम्बोधन यहाँ सम्भव भएन, तर यति हो, माया गरेर हाम्रो अनुरोध स्वीकारेर यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो र यो यसको यो उसको लागि यहाँहरूप्रति जुन सदाशयताको लागि यहाँप्रति आभार प्रकट गर्दछु।